आदरणीय दर्शक महानुभाव, नमस्कार। यति बेला दिपेन्द्र पोडकास्टमा म Educare Abroad Consult Private Limited Butwal शाखाका म्यानेजिङ डाइरेक्टर प्रवेश भट्टराई सरसँग छु। विशेष गरी कक्षा 12 अध्ययन पश्चात पछिल्लो समयमा पश्चिमेली मुलुकमा गएर अध्ययन सँगसँगै रोजगारीको सिलसिलामा जाने विद्यार्थीको सङ्ख्या असाध्यै बढ्दो क्रममा छ। यहीसँग सम्बन्धित रहेर उहाँसँग हामी अन्तरङ्ग गफगाफ गर्छौँ। के छ त खास सुविधा, एडुकेयरले के कस्ता सुविधाहरू ल्याउँदै आएको छ विद्यार्थीका पक्षमा हितका लागि, यो विषयमा हामी अन्तिमसम्म सुन्ने साथ दिनुहोला। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। प्रवेश सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदम ठिक छ।
एडुकेयर अब्रोड कन्सल्ट प्राइभेट लिमिटेडमा संलग्न भएर यहाँले सञ्चालन गर्नुभएको कति वर्ष भयो सर?
अहिले भर्खरै हामी 14 वर्षमा लाग्यौँ।
हजुर।
2011बाट हामीले काठमाडौँ कालीमाटीबाट स्टार्ट गरेको यो बिजनेस चाहिँ मेरो दाई आदरणीय दाई शशि प्रसाद भट्टराई, एसपी भट्टराईले स्टार्ट गर्नुभएको।
हजुर।
त्यसपछि सँगसँगै म पनि जोडिएँ त्यसमै। 2011बाट चाहिँ हामीले यो स्टार्ट गरिरहेको छौँ।
ओके। विद्यार्थीका लागि खास एसईई सकिए पछाडि एउटा लर्को हुन्छ विद्यार्थीको होइन, त्यस पछाडि +2 सकिए पछाडि विदेश जाने एउटा लर्को हुन्छ, अभिभावकलाई पनि कन्भिन्स गरेर कन्सल्टेन्सीसम्म धाउने एउटा परम्परा देखेका छौँ होइन। यो पछिल्लो समयमा या यहाँले लामो समय 17 वर्ष अगाडिदेखिको एउटा इतिहासलाई विरासतलाई थाम्दै विद्यार्थीको हकहितको लागि काम गर्नुभएको छ, यो अनुभव चाहिँ के कस्तो छ, विद्यार्थीले के गर्दा बेटर हुन्छ सर?
यस्तो हो, विद्यार्थीको चाहना अनुरूप हामीले काम गरिरहेका छौँ। कोही विद्यार्थीहरू नेपालमै ब्याचलर गर्ने भन्ने अथवा नेपालमै मास्टर्स गर्ने, फर्दर स्टडी चाहिँ नेपालमै गर्ने भन्ने पनि सोच हुन्छ।
हजुर।
प्राय हाम्रो बुझाउने कोसिस चाहिँ हामीले कसलाई गर्छौँ भन्दा जसले एब्रोडमा गएर आफ्नो फर्दर स्टडी गर्ने प्लान गर्नुभएको छ उहाँहरूलाई हामीले चाहिँ अब काउन्सिलिङ गर्ने कुराहरू र कसरी गर्दा बेटर हुन्छ, कुन कोर्स पढ्दा ठिक हुन्छ, उहाँको प्रोफाइल हेरेर हामीले चाहिँ सुइटेबल कन्ट्री, सुइटेबल कोर्स सबै कुराहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्छौँ त्यो अनुसार।
हजुर, विद्यार्थी एकाडेमिक डकुमेन्ट पनि हेर्नुहुन्छ होइन?
हजुर,
त्यो चाहिँ अब विद्यार्थीले खास के गर्दा राम्रो हुन्छ? जस्तै एसईई सकिएर जाँदाखेरि अलिक गाह्रो हुन्छ कि, या चाहिँ ब्याचलर +2 सकिएर जाँदा अलिक राम्रो हुन्छ कि, जबको हिसाबले, कामको हिसाबले, या भनौँ या एकाडेमिक करियर एउटा डेभलप गर्नको लागि कुन चाहिँ बेटर हुन्छ सर?
करियरको हिसाबले उसले संसारभरिको ज्ञानहरू आर्जन गर्नको लागि त कुनै उमेरले छेक्छ जस्तो मलाई लाग्दैन। अब अहिलेसम्म नेपालबाट विदेशमा पढ्न जानेहरू चाहिँ प्राय +2 गरिसकेपछि जानेहरूको चाहिँ अलि बढी जमात छ।
हजुर।
सो अब यसलाई उमेर हक भन्दा पनि उनीहरूको इच्छाले र उनीहरूको घर परिवारको आर्थिक स्थिति सबै कुराहरूले म्याटर गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिरबाट सोच्नुपर्छ हामीले, उमेरलाई भन्दा पनि अहिले चाहिँ।
हजुर।
अब अहिलेको बच्चाहरू हेऱ्यो भने हाम्रै एजको बेलाको भन्दा धेरै चेन्जेस छ होइन। धेरै कुराहरू अहिलेको +2 गरेको बच्चाहरूले धेरै कुराहरू जानिसक्नु भएको छ, आफै रिसर्च गर्नुहुन्छ कुन कोर्स गरेर आउने भनेर। धेरैजनाहरूले हामीसँग चाहिँ यो एभाइलेबल छ कि छैन भनेर सोध्न आउनुहुन्छ। अलि पहिला जस्तो चाहिँ छैन। त्यो कारणले गर्दा उमेरले मात्रै अहिलेको बच्चाहरू परिपक्व छैनन्, उनीहरू सानै उमेरमा पनि अलिक बढी परिपक्व पनि भइसकेका छन्। त्यो कारणले गर्दा विदेशको पढाइ, अनुभव र सबै कुराहरूले उनीहरूलाई अझै निखार ल्याउँछ र फेरि तिनीहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ नेपाल फर्काउने कोसिस हामीबाट पनि भइरहेको छ।
हजुर। अब एडुकेयर अब्रोड कन्सल्ट प्राइभेट लिमिटेडको यहाँ अधिकारी व्यक्ति नै हुनुहुन्छ होइन, बुटवल शाखा हेरिरहनु भएको छ। धेरैजना व्यक्तिहरूलाई एउटा पश्चिमेली मुलुकमा अमेरिका, अस्ट्रेलिया, कोरिया पढ्नका लागि, जापान होइन, विभिन्न राष्ट्रहरू पठाउनु भएको छ। अहिले के कस्ता सुविधाहरू दिइरहनु भएको छ विद्यार्थीहरूलाई, अहिले खास के भन्नुहुन्छ यहाँले?
अहिले चाहिँ जस्तो हरेक देशको चाहिँ हरेक युनिभर्सिटीहरूको आफ्नो इन्टेक हुन्छ। अहिले चाहिँ जस्तो हामीले मेन गरेर चारवटा कन्ट्रीलाई अलिक बढी फोकस गरेर स्टुडेन्टहरूलाई गरिरहेछौँ, तर स्टुडेन्टहरूको पनि माग अनुसार पनि हुन्छ। अब जस्तो साउथ कोरियाको मार्च इन्टेक भयो होइन, अब साउथ कोरियामा जान चाहने विद्यार्थीहरूको लागि सस्तो कस्टमा अनि एकदमै राम्रो युनिभर्सिटीहरू र त्यहाँको पढाइ पनि एकदमै राम्रो भएकोले र जब अपर्च्युनिटीहरू पनि राम्रो भएको कारणले गर्दा चाहिँ प्रायःको रोजाइमा अहिले साउथ कोरिया छ। सँगसँगै अर्को भयो जापान। जापान चाहिँ अब नर्मल्ली अहिले हामीले चलिरहेको भनेको अप्रिल इन्टेकको लागि काम गरिरहेछौँ। सो जापान पनि एउटा कस्तो कन्ट्री भइदियो भन्दा जापान र साउथ कोरिया चाहिँ गएर 5-7 वर्ष काम गरेर फेरि आफ्नै देश फर्किन मिल्ने खालको, त्यहीँ बस्ने खालको, त्यस्तो खालको वातावरण चाहिँ अलिक सृजना भइसकेको छैन। त्यो कारणले गर्दाखेरि यो कन्ट्रीमा काम गरिरहँदा मलाई पनि आफूलाई पनि गर्व लाग्छ, केही कुराहरू सिकेर फेरि आफ्नै देशमा आइरहँदाखेरि आफ्नो देशलाई पनि राम्रो भइरहेछ र उसलाई पनि आर्थिक स्थिति सबै कुराहरूले उसको एउटा जिम्मेवारी बोध पनि भइरहेको छ नि।
जस्तो विद्यार्थीहरू त्यसरी बाहिर पढ्न जाँदै गर्दा यहाँले के पाउनु भएको छ? ठुलो सपना लिएर जान्छन् होइन, कमै मात्रै होला नि देशभक्ति, फेरि फर्केर देशमा आएर रोजगार गर्छु भन्ने त्यति बेला उमेर हद नागिसकेका हुन्छ। सरकारी सेवा क्षेत्रमा प्रवेश गर्नको लागि त्यति धेरै बिजनेस गर्न उनी आफूले अध्ययनको सिलसिलामा रकम सकाइसकेका हुन्छ होइन, फेरि पछि आएर यहाँ सस्टेन हिसाबले अगाडि बढ्नलाई सम्भव देख्नु भएको छ? त्यस्तो उदाहरणहरू छ?
छ नि, जस्तो हामीले वरिपरि नै देखिन्छ प्रायः जसो गरेर। अब अस्ट्रेलिया, युएसए जाने मान्छेहरू चाहिँ म फर्केको खासै देखेको छैन, तर जापान, साउथ कोरिया जाने मान्छेहरू चाहिँ स्टुडेन्टहरू प्रायः फर्किनुहुन्छ।
हजुर।
8-10 वर्ष त्यहाँ केही जब गरिसकेपछि, पढाइ सकेर जब गरिसकेपछि उहाँहरूले चाहिँ त्यो रियलाइज गर्नुहुन्छ कि यो दुःख मेरो देशमै गर्न सक्यो भने र यो पैसा लगेर, यो सिप लगेर, यो मेहनत सबै कुराहरूले उनीहरूले अनुशासनहरू सिकिसकेका हुन्छ, त्यो चाहिँ नेपालमै प्रयोग गर्यो भने पनि हुन्छ भन्ने तरिकाले उहाँहरूले सोच्नुहुन्छ। र अर्को कुरा भनेको मलाई कस्तो लाग्छ भन्दा केही कुरा एचिभ गर्नभन्दा अगाडि चाहिँ मान्छेले अलिक बढी सोच्छ र एचिभ गरिसकेपछि बिस्तारै त्यो कुरा रियलाइज गर्दै जान्छ र आफ्नो देशप्रतिको माया चाहिँ विदेश गएपछि झन् बढी हुँदै जान्छ। अनि त्यो कारणले गर्दा नि पछि फर्किन्छन् मान्छे।
दृष्टान्त भन्न सक्नुहुन्छ कुनै ठाउँमा कुनै जिल्लाको तपाईँले पठाएको विद्यार्थी, 17 वर्षको अनुभव तपाईँसँग छ, यो ठाउँको यसरी विद्यार्थी होइन गएर एउटा पश्चिमेली मुलुकमा गएर होइन अनि पढेर आएर यहाँ गर्नुभएको छ, उहाँ यति सफल हुनुभएको छ भन्ने त्यस्तो केही देख्नु भएको छ? उदाहरण दिनुहोस् न।
यस्तो छ, अब देख्न त धेरै स्टुडेन्टहरू, मैले पढाएको स्टुडेन्टहरू र हामीले अगाडि गएको स्टुडेन्टहरू पनि त्यस्तो त छन् होइन।
हजुर।
प्रायः जसो गरेर जापान अथवा युके गएको स्टुडेन्टले आएर फेरि आफैले कन्सल्टेन्सी खोलेर गरिरहेको स्टुडेन्टहरू पनि हुनुहुन्छ होइन।
हजुर। हजुर।
उहाँहरूले पनि कन्सल्टेन्सी चलाइरहनु भएको छ, राम्रोसँग काम गरिरहनु भएको छ। अब त्यो चाहिँ उहाँहरूले त्यही फिल्ड चुज गर्नुको उहाँकै आफ्नै उद्देश्य होला होइन।
लिज हो।
अब डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा उहाँहरूले आफ्नो तरिकाले हो
जस उहाँ गएर पनि उहाँको सुविधाप्रति प्रभावित नभएर आएर बसेर गरेको मान्छे हुनुहुन्छ होइन।
हो हुनुहुन्छ।
अनि आर्थिक हिसाबले अलिकति कन्सल्टेन्सीले लगाइदिनुपर्ने, भाषा सिक्नुपर्ने, लामो समय बजारमा गएर बस्नुपर्ने, यो हिसाबले अलिकति कस्टी छ नि है। अभिभावकको ढाड सेकेको छ। यो विषयमा अहिले राज्यले पनि अनुगमन गरिरहेको छ। यहाँहरू कन्सल्टेन्सीहरू एक किसिमले चाहिँ मौन आन्दोलनमै हुनुहुन्छ होइन।
हजुर हजुर।
खास राज्यप्रति यहाँको खास फरक मत चाहिँ किन भयो अहिले पछिल्लो समयमा नीति बन्दै गर्दाखेरि किन यहाँ आन्दोलन गर्नुभएको छ यो पनि भनिदिनुहोस् न।
यस्तो हाम्रो फरक मत राज्यले गरेको सबै बुँदाहरूमा चाहिँ हाम्रो फरक मत कति पनि छैन। उसले गरेका राम्रा कुराहरू पनि छन्। कतिपय कुराहरू चाहिँ यो अनावश्यक हो कि जस्तो लागेर हामीले चाहिँ त्यसलाई सरकार समक्ष हाम्रो कुराहरू पनि राख्न पाउनुपर्छ। एकतर्फी मात्रै कुराहरू आएर हामीलाई चाहिँ यसरी व्यवसाय बन्द हुने तरिकाले, साना व्यवसायलाई मर्का पर्ने तरिकाले चाहिँ यो गर्न हुँदैन भन्ने कुराले चाहिँ हामीले अलिकति मौन आन्दोलन गरे हो।
हजुर, विद्यार्थीकै हकहितमा, अभिभावकको हकहितमा गरेको होला नि। तपाईँले कमाइ कम हुने भयो भन्ने हिसाबले गर्नुभएको के हो? तपाईँको माग चाहिँ के हो खास?
यस्तो कतिपय कुरा जस्तो कि कुनै पनि व्यवसाय गर्न, जस्तो धरौटीको कुरा गरौँ, धरौटीको सबैभन्दा हामीले आवाज उठाएको चाहिँ धरौटीको कुरा भयो। त्यसपछि चाहिँ अर्को कुरा भनेको विद्यार्थी विदेशमा पढ्दासम्म समय चाहिँ हामीले त्यसलाई जिम्मेवारी लिनुपर्ने कुराहरू पनि छन् कतिपय केसमा। अर्को कुरा भनेको हामीले विदेशमा पढ्न पठाउँदाखेरि उसलाई चाहिँ एउटा काउन्सिलिङ गर्ने हो नि त।
हजुर।
सामान्य एउटा सानो कोठामा बसेर नि उसलाई एउटा ठुलो मार्गदर्शन गर्न सकिने अवस्था हुन्छ। त्यसमा चाहिँ कुनै पनि त्यो मापदण्ड चाहिँ त्यसलाई चाहिन्छ जस्तो चाहिँ मलाई लाग्दैन एउटा कुरा। अर्को कुरा धरौटीले क्वालिटी मेन्टेन गर्छ जस्तो पनि लाग्दैन। त्यो कारणले त्यो धरौटी पनि चाहिन्छ जस्तो लाग्दैन। त्यसले चाहिँ धेरै साना व्यवसायहरूलाई मर्का पनि पारिरहेको छ।
हजुर।
यसले गर्दा झन् अब सरकारले भनिरहेछ विदेश जानबाट मान्छेहरूलाई चाहिँ रोक लगाउने अथवा हुन्छ नि त स्वदेशमै एउटा रोजगारी सिर्जना गर्ने भनिरहँदाखेरि चाहिँ झन् धेरै मान्छेहरू पलायन हुने हो कि भन्ने एउटा डर पनि छ यहाँनिर। अब कन्सल्टेन्सीलाई मात्रै होइन, हरेक व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ अहिले झन् अलिकति निगरानीमा राखेर त्यो चाहिँ गरिरहेको छ। यो राम्रो पक्ष हो, गर्नुपर्छ, निगरानी हामीलाई नै गरियोस्, तर चाहिँ यसरी नियमन गर्दा ठिकै हो, तर नियन्त्रण गर्न नखोजियोस् भन्ने कुरा मात्रै।
अलिकति त्यो धरोटीको विषयमा चाहिँ अलिकति यहाँको यो चाहिँ अलिकति आन्दोलन त्यो विषय हो जस्तो मलाई लाग्छ, किन न्युज हेऱ्यो हामीले विभिन्न मिडियाबाटहरू कुराहरू सुन्दाखेरि है।
हो हो हजुर
ठिक छ, तपाईँहरू पक्कै पनि दुई पक्ष बिचको समझदारी सहमति हुन्छ भन्ने आशा व्यक्त गरौँ। अब विद्यार्थीहरू विशेष गरी रामपुरका विद्यार्थीहरू यहाँ विभिन्न विद्यालयहरू छ होइन, यहाँको टार्गेट एरिया रामपुर पनि हो होइन, काठमाडौँ यहाँबाट धेरै जानुहुन्छ, बुटवल तपाईँको शाखामा पनि धेरै जानुहुन्छ।
हजुर हजुर।
अब के कस्ता विद्यार्थीलाई के कस्ता सुविधाहरू छन्, अब विभिन्न किसिमका आर्थिक हिसाबले अलिकति कमजोर भएका विद्यार्थीलाई के छ सुविधा, हाम्रो आफ्नो ठाउँको विद्यार्थीलाई तपाईँकोमा पठाउँदाखेरि के सुविधा छ भनिदिनु न।
यस्तो हो, म लोकल्ली हिसाबले रामपुरकै बासिन्दा हो होइन। त्यो हिसाबले चाहिँ म एउटा दुःख गरेरै निस्केको फ्यामिलीबाट रिप्रेजेन्ट गर्छु होइन। अझै पनि मेरो घरमा खेतीपाती नै गर्नुहुन्छ। मैले बुझ्छु त्यो फ्यामिलीको बारेमा कति दुःख गरेर एउटा छोराछोरीलाई होइन विदेश पढ्न पठाउने चाहना हुन्छ अभिभावकको। त्यो देखेरै मैले चाहिँ विदेश जानको लागि नै ठगिने मान्छेहरू कति छन् त्यो पनि मैले देखिरहेको छु। त्यसलाई अलिकति भए नि न्यूनीकरण गर्न सकिन्छ कि भन्ने मेरो हरेक दिन हरेक एउटा काउन्सिलिङ गरिरहँदाखेरि त्यो चाहना मेरो पक्कै पनि हुन्छ। त्यो कारणले गर्दा म अलिकति मेरो ठाउँसँग पनि नजिक हुन्छु कि भनेर हामीले चाहिँ एउटा बुटवलमा शाखा विस्तार गऱ्यौँ र सँगसँगै अब मैले प्लान चाहिँ रामपुरमा पनि रामपुरको स्टुडेन्टहरूलाई आइएल्स पिटी गर्न अथवा जापानिज भाषा पढ्नको लागि यहाँबाट बाहिर गएर एकदम धेरै खर्चिलो होइन बजारमा बसेर पढ्न नपरोस् भन्ने तरिकाले म त्यो प्लान चाहिँ गरिरहेको छु।
हजुर।
बिस्तारै त्यो पनि हुन्छ।
अब विशेष गरी एउटा चारवटा देश भन्नुभयो नि होइन, त्यो देशहरूमा चाहिँ अब +2 सकाएका विद्यार्थीलाई तपाईँहरूले वेटिङ गरेर बस्नु भएको छ, सही काउन्सिलिङ गर्नुहुन्छ होइन, निःशुल्क काउन्सिलिङ गर्नुहुन्छ, गार्जेन्सलाई पनि सही मार्गदर्शन गर्नुभएको छ।
हजुर
धेरैजना विद्यार्थीहरू तपाईँ मार्फत विदेश जाँदाखेरि खुसी हुनुभएको छ, हामीले उहाँहरूको सेयरिङहरू कुराहरू सुनेका छौँ होइन, तपाईँहरू जो आत्मसन्तुष्टि छ उहाँहरूको, तपाईँले राम्रो काम गर्नुभएको छ।
हजुर।
अब विशेष गरी यहाँले जुन जुन देशमा विद्यार्थी पठाउनुहुन्छ नि त्यो त्यो देशको बारेमा यस्ता यस्ता विद्यार्थीलाई यो यो इन्टेक छ भनेर त्यो पनि जानकारी दिनुहोस् न, जुन यो सुन्दै गर्दाखेरि विद्यार्थीलाई तपाईँहरूको संस्थाप्रति आकर्षित होस्।
जस्तो विद्यार्थीहरूले कन्ट्री चुज गर्दै गर्दाखेरि चाहिँ आफूलाई थाहा हुनु पऱ्यो आफू कुन हिसाबले विदेश जाँदैछु भन्ने कुरा। जस्तो लङ टर्म उसले विदेशमै बिताउने हो, अब लाइफ टाइम उसले विदेशमै बिताउने हो भनेदेखि जस्तो फिनल्यान्ड भयो होइन, अब यिनीहरू कन्ट्री युरोप छिर्यो भने चाहिँ अलिकति बढी सम्भावना हुन्छ। अब युके पनि लङ टर्म अहिले अलिकति समस्या बनाइरहेको छ। अब हामीले गरिरहेको अहिले मेन कन्ट्रीको कुरा गर्दा अरू मैले गरिनँ।
हजुर।
जस्तो अस्ट्रेलिया बेस्ट पनि छ, तर भिजाको रेसियो पनि अलिक कम नै छ नि त। त्यो कारणले गर्दा अहिले हामीले भिजा जे जे गरेको छ,
अहिले अस्ट्रेलियालाई किन कम गरे हो?
अस्ट्रेलियाको भिजा रेसियो अब यो थप घट भइरहेको हुन्छ अहिले। अब नर्मली अहिले 14 पोइन्ट यस्तै नर्मली छ होइन। अब त्यो कारणले गर्दा भिजा रेसियो एकदमै कम भएको कारणले गर्दा हजुर अब ओभरअल हो यो चाहिँ होइन सबै कुराको गर्दा।
14% मात्रै? ए, धेरै कम। हजुर
सो त्यो कारणले गर्दाखेरि चाहिँ लङ टर्म बस्ने हो भने चाहिँ फिनल्यान्ड बेस्ट लाग्छ मलाई चाहिँ होइन, मैले स्टुडेन्टलाई दिँदा। सर्ट टर्म बस्ने र सर्टेन टाइम बसेर आफ्नै देशमा फर्किने हो भने चाहिँ साउथ कोरिया र जापान बेस्ट छ।
हजुर।
अब लङ टर्मको लागि युके पनि बेस्ट नै हो। अब यो
अनि कमाइको हिसाबले के कति विद्यार्थीहरूलाई सेयरिङ गर्दाखेरि के कति कमाउँछन्, खर्च पढ्न खर्च लाग्छ पक्कै पनि होइन त, बुवा आमाले पठाउन फेरि ऋण काटेर पठाएको हुन्छ, पठाउनु भएको हुन्छ, सम्भव छैन होइन।
हजुर
उहाँ गएका विद्यार्थीले के कस्ता खर्चहरू चुनौतीहरू पार गर्नु परेको छ, त्यो हुँदाहुँदै पनि त्यो अब्सट्याकल पार गर्दै आफूले केही सेभिङ गरेका हुन्छन्, के हुन्छ विद्यार्थीको अवस्था?
यस्तो हुन्छ, सबैको नराम्रै छ भन्न पनि सकेन, सबैको राम्रो छ भन्न पनि अलिकति गाह्रै पर्छ।
हजुर।
अब व्यक्ति अनुसार र ठाउँ अनुसार सबै कुराको फरक त परिहाल्छ, तर प्रायले चाहिँ गरिराख्नु भएको छ, स्ट्रगल गर्नुपर्छ। सुरुमा पढाइको बेलासम्म चाहिँ अलिकति स्ट्रगल नै हुन्छ, कहिलेकाहीँ अब घर पठाउने पैसा नहुन सक्छ, त्यो चाहिँ प्यारेन्ट्सले पनि बुझिदिनुपर्छ। उतातिर पैसा मात्रै भन्दा पनि छोरोले अथवा छोरीले के गरिरहेछ त्यो पनि प्यारेन्ट्सले बुझिदिनु पऱ्यो होइन। हामीले सुन्छौँ कतिपय केसमा आत्महत्याको केसहरू आइरहेछ होइन विदेशमा, त्यो चाहिँ एउटा फ्रस्ट्रेसनले जन्माएको कुरा हो जस्तो लाग्छ मलाई। अब त्यो फ्रस्ट्रेसन पैसाकै कारणले भयो फेरि।
त्यो फ्रस्ट्रेसन जस्तै प्रवेश सर, मलाई लाग्छ तपाईँहरूले सुरुमै काउन्सिलिङमा कमी भएर कि के हो होइन, तपाईँले कुरा क्लियर गरिदिनु होला।
हजुर।
जस्तै तपाईँले जब प्यारेन्ट्स र विद्यार्थी सँगै आउँछ नि स्टुडेन्ट, त्यति बेला राम्रो हुन्छ, कमाइ हुन्छ, पठाउनुहोस् बच्चालाई भनेर तपाईँले जुन आफ्नो संस्था मोबिलाइज गर्ने हिसाबले भनिदिनुहुन्छ कि के हो खास त्यसमा के अन्डरस्ट्यान्डिङ के मिसअन्डरस्ट्यान्डिङ भयो भन्दा असाध्यै धेरै कमाइ हुन्छ भन्ने प्रलोभनले विद्यार्थी गइरहेको देख्छौँ कि हामी होइन। उहाँ करियर बनाउने हो, पढ्ने हो, राम्रो गर्ने हो, आफ्नो एउटा चाहिँ पर्सनल बिल्डअप गर्ने हो भनेर तपाईँले भन्नुहुन्न कि भन्नुहुन्छ कि या चाहिँ पैसा कमाइन्छ धेरै कमाइ हुन्छ भनेर आफ्नो संस्थालाई चलाउनलाई मात्रै यो कुरा गर्नुहुन्छ? खास किन विद्यार्थीमा डिप्रेसन आउँछ?
जस्तो कुनै स्टुडेन्टहरू चाहिँ के हुन्छ भन्दा, जस्तो अहिले त अब हामीले केही भन्नै पर्दैन, सोसियल मिडिया छ, हरेक ठाउँमा छ, मान्छेहरूले विदेश गएको दुःख गरेको फोटो त राख्नुहुन्न होइन, समुद्रतिर घुमेको, यताउता रमाइलो गरेको विकेन्डको फोटोहरू उहाँले पोस्ट गरेको आधारमा उहाँहरूले के बुझ्नुहुन्छ भन्दा विदेश चाहिँ खत्रै रहेछ होइन। गएपछि कतिपय अस्ट्रेलिया गएको मान्छेहरूको हेऱ्यो भने ड्रास्टिक चेन्ज हुन्छ, 6 महिनामा उसले गाडी चढेर हिँडिरहेको हुन्छ। अब हामीले यहाँ सोच्यो भने गाडी चढ्न कति समय लाग्छ हामीलाई? त्यो कुरा एक्सपेक्टेसन एकदमै हाई गराएर हामीसँग आइसकेको स्टुडेन्टलाई मैले लगभग एउटा कुरा बुझिरहेको स्टुडेन्टलाई मैले हरेकचोटि हजारचोटि भन्दाखेरि नि उसले त्यो कुरा चाहिँ आफ्नो माइन्डमा सेट गर्न सक्दैन। एउटा कुरा।
अर्को कुरा भनेको मैले जापान र साउथ कोरिया पढाउने स्टुडेन्टलाई चाहिँ लङ टर्म 7-8 महिना मसँगै बस्ने हुनाले चाहिँ हरेक क्लासमा मैले त्यो कुराहरू चाहिँ रियलाइज गरिरहेको हुन्छु। त्यहाँको संस्कृति, त्यहाँको कल्चर, काम गर्ने कुराहरू सबै कुरा रियलाइज गराउनु भएकोले मबाट गएको स्टुडेन्टहरू डाइरेक्टली मैले पढाएको स्टुडेन्टहरू चाहिँ टचमै हुनुहुन्छ। प्रायः उहाँहरू चाहिँ काम गरिरहनु भएको छ, सेटिस्फाई हुनुहुन्छ, बढी एक्सपेक्टेसन गरेर जानुभएको थिएन, त्यो कारणले खुसी नै हुनुहुन्छ। अरू चाहिँ अब नर्मल्ली कोही कोही विदाउट आइएल्सपिटी यतातिर युकेतिर गएको स्टुडेन्टहरूलाई मैले टाइम स्पेन्ड गर्न पाएको हुँदिनँ। उनीहरूले जे बुझ्नु भएको थियो पहिला त्यही बुझेर जानुहुन्छ, एक्सपेक्टेसन पक्कै हाई नै हुन्छ। त्यो कारणले अलिकति त्यो खालको सिचुएसन बन्थ्यो होला।
त्यहाँ गएर स्ट्रगल गर्नुपर्ने, काम गर्नुपर्ने, त्यो देशको सिस्टममा छिर्नुपर्ने भनेर सबै बताइदिनुहुन्छ।
यस्तो हो, सकेसम्म हामीले त्यो कति समय हामीसँग काउन्सिलिङको पिरियड हुन्छ त्यो समयमा हामीले सकेसम्म उनीहरूलाई दिने जानकारीहरू, त्यहाँको दुःख, त्यहाँको भोगाई, त्यहाँको संस्कृति सबै कुराहरू हामीले भनिरहनै हुन्छौँ। अब सुन्ने मान्छेले कतितिर बुझ्छ भन्ने कुरा पनि म्याटर गर्यो त्यो त।
कस्ता कस्ता गार्जेन विद्यार्थी लिएर आउनुहुन्छ तपाईँकोमा?
यस्तो हुन्छ, जस्तो उहाँहरूलाई हामीले काउन्सिलिङ गर्ने नै त्यहीँनिरबाट हो। जस्तो कसैको आर्थिक अवस्था कमजोर हुन्छ, त्यही पनि विदेश जान पढ्न पाउँछ, उहाँको अधिकारको कुरा पनि हो होइन।
हजुर।
कतिपय ठाउँमा स्कलरसिप छ कि छैन भन्दै आउनुहुन्छ। अब कतिपय केसमा चाहिँ मसँग डिग्री कम छ अथवा पर्सेन्टेज कम छ, मैले जति खर्च पनि गर्न सक्छु तर मलाई चाहिँ फल्नु देश जानु पऱ्यो भन्ने तरिकाले नै आउनुहुन्छ। अहिले चाहिँ प्रायः कस्तो हुन्छ भन्दा पढ्न जाने भन्दा पनि मान्छेहरूको सोच नै के भइदियो भन्दा मेरो पार्ट टाइम जब कति गर्न पाउँछु, मैले कति कमाउँछु, प्रायः क्वेसन चाहिँ त्यस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि पनि प्रायः विद्यार्थीहरूले चाहिँ यहाँबाट अलिकति रिसर्च गर्ने बानी नभएको कारणले गर्दाखेरि पनि समस्या त्यहाँनिर सिर्जना भयो कि।
दुईवटा पाटोमा प्रवेश सर, दुईवटा पाटो तपाईँलाई भन्छु म। विदेश जानका लागि, विशेष गरी अध्ययनका लागि पश्चिमेली मुलुक जानका लागि आर्थिक पाटो मजबुत चाहिन्छ कि एकाडेमिक क्वालिफिकेसन गुड चाहिन्छ? दुईवटा मध्ये के चाहिँ रोज्नुहुन्छ? फर्स्ट प्रायोरिटी तपाईँ कुनलाई दिनुहुन्छ?
फर्स्ट प्रायोरिटी चाहिँ एकाडेमिक पनि चाहियो, सबैभन्दा पहिला त एकाडेमिक चाहियो, त्यसपछि आर्थिक पाटो पनि बलियो चाहिँ हुनै पर्यो।
हजुर, जनरल्ली एउटा विद्यार्थीलाई अस्ट्रेलिया गएर भिजा लिँदासम्मको, भिजा हातमा प्राप्त गर्दासम्मको या भनौँ जहाज चढेर अस्ट्रेलिया छिर्दासम्मको समय जनरल्ली कति पैसा खर्च गर्नुपर्छ विद्यार्थीले?
नर्मल्ली उसले अब त्यो त तपाईँको कलेज युनिभर्सिटी हेरेर पनि हुन्छ त्यसको फी। नर्मल नेपालीहरू जाने खालको युनिभर्सिटीमा जाँदा नर्मल फीहरूमा जाँदा चाहिँ 22 लाखदेखि 30 लाखसम्मको खर्चले नर्मल्ली पुग्छ, तर त्योभन्दा बेसी खर्च गरेर जाने मान्छेहरू।
30 लाख खर्च गरेर पढ्न जाने अनि कमाउने कहिले?
हजुर, कमाउने
पढ्दै कमाउँदै
पढ्दै कमाउँदै गर्नु पऱ्यो।
के हुन्छ त्यहाँ? सिस्टम चाहिँ के छ? तपाईँ धेरै देशको तपाईँलाई ज्ञान छ,
नर्मली हरेक देशले चाहिँ पढ्दै कमाउँदै गरून् भन्ने तरिकाले उनीहरूले आफ्नो अवसर पनि दिएको छ प्रायः।
अवसर दिन्छ।
त्यो कारणले गर्दा नै मान्छेहरू आकर्षित भएको हो।
नेपालीहरू तपाईँ सुन्नुहुन्छ नि, तपाईँले पठाउनुहुन्छ, निकै विद्यार्थी क्लोज पनि हुन्छन् होइन?
हजुर,
सर आज त म यति घन्टे घन्टे हानेर आएको होइन, 2 घन्टा 5 घन्टा यो विदाउट ट्याक्स भन्ने हुन्छ नि, यसलाई के सल्लाह दिनुहुन्छ यस्तो गर्ने जुन इलिगल्ली काम गर्ने विद्यार्थी हुनुहुन्छ नि?
हो। यो केसमा चाहिँ हामीले नराम्रो त पक्कै सिकाउँदैनौँ होइन।
ओहो,
अब हाम्रै छोराछोरीलाई पनि नराम्रो सिकाउँदैनौँ, तर नराम्रो कहाँबाट सिकेर आउँछ थाहै पाउँदैनौँ। त्यस्तै उनीहरूले चाहिँ साथी सङ्गतको तरिकाले उनीहरूले त्यो विदाउट ट्याक्सको कुराहरू, ह्यान्ड क्यासको कुराहरू, यो कुराहरू चाहिँ आफै सिकेर गर्नुहुन्छ। हामीले चाहिँ उनीहरूलाई त्यो ह्यान्ड क्यासको बारेमा एउटा झिल्को पनि दिँदैनौँ खासमा। यसरी चाहिँ हामीले सुन्यौँ भने पनि स्टुडेन्टहरूलाई सकेसम्म यो चाहिँ नगर, पछि भिजाको लागि लङ टर्म बस्ने हो र तिमीले भिजाको लागि अलिकति चिन्ता लिन्छौ भने चाहिँ यो कामहरूबाट अलिकति बचेर बस भन्ने नै हो हामीले चाहिँ।
त्यो रेकर्डमा रहिरह्यो भने पछि गाह्रो हुन्छ होइन अपग्रेड हुनलाई।
हो, त्यो चाहिँ अब रेकर्डमा कहीँ रह्यो बस्यो भने त अब अभियसली भिजालाई।
कुनै इस्युहरू देख्नु भएको छ यसरी स्टुडेन्ट भिजामा गएर ओभर भनेको चाहिँ विदाउट ट्याक्स काम गरेर त्यसरी फर्केको, रिजेक्ट भएको?
यस्तो चाहिँ जापान गएको स्टुडेन्टहरूमा म्याक्सिमम् मैले देख्छु। अब त्यो उनीहरूको बाध्यता पनि हो। अब घरबाट ऋण खोजेर जानुहुन्छ, त्यसपछि गइसकेपछि उहाँ गएर राम्रोसँग कमाइ हुँदैन, अर्को वर्षको फी तिर्नु पऱ्यो, उनीहरूलाई त्यो डिप्रेस हुनभन्दा उनीहरूले पाएको काम गरिदिन्छन्।
हजुर,
त्यो उनीहरूले आफ्नो पेट बचाउनलाई गरेको काम हो, गलत हो, तर अब उनीहरूले त्यही सही देखे होइन। त्यो कारणले गर्दा उनीहरूले पछि डिपोर्ट भएर नेपाल फर्किनुपर्ने अवस्था नि हुन्छ। देखेको छु।
तुरुन्तै तुरुन्तै डिपोर्ट गर्छ है?
त्यो भिजा डिपोर्ट भन्दा पनि उनीहरूले भिजा दिने बेला, रिन्यू गर्ने बेलामा त्यो रेकर्डहरू देखेपछि अब त्यो
अटोमेटिक। अन्तिममा समय दिनुभएको छ, व्यस्त समय। हामी Educare Abroad Consult Private Limited Butwal शाखाका म्यानेजिङ डाइरेक्टर प्रवेश भट्टराई सरसँग छौँ। विशेष गरी रामपुरका विद्यार्थीलाई एउटा यो शैक्षिक उन्नतिका लागि पश्चिमेली मुलुकमा गएर, विशेष गरी अस्ट्रेलिया, अमेरिका, जापान, कोरिया गएर पढ्ने सोचमा हुनुहुन्छ भने सोचमा त पक्कै हुनुहुन्छ, काउन्सिलिङ पनि यहाँले सही काउन्सिलिङ नभएको कारणले गर्दा तपाईँ गइहाले पनि धेरै दुःख गाह्रो अप्ठ्याराहरू हुन्छ। त्यसै कारणले त्यो चुनौती तपाईँले अहिले नै अप्लाई गर्ने सोचमा नै तपाईँलाई त्यो काउन्सिलिङ, सही काउन्सिलिङ भयो भने यहाँले बेनिफिट प्राप्त गर्नुहुन्छ भन्ने उद्देश्य साथ आज हामी बसेका छौँ। अन्तिममा विद्यार्थीका लागि यहाँले के सन्देश दिनुहुन्छ? जो जो तपाईँको एउटा कन्सल्टेन्सी वेटिङमा हुनुहुन्छ, जो तपाईँ कन्सल्टेन्सी आउने तयारीमा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ +2 पास गरेर बसिरहेको स्टुडेन्टहरू हुनुहुन्छ, जसले फर्दर स्टडी मैले विदेश गएर पढ्छु भन्ने आफैले मनमा नै सोच बनाउनु भएको छ भने सर्वप्रथम प्यारेन्ट्सलाई भन्नुहोस् र बुझ्नुहोस् प्यारेन्ट्सको आफ्नो घरको आर्थिक अवस्था कस्तो छ, मलाई पठाउन सक्नुहुन्छ कि सक्नुहुन्न कि, अथवा के हुन्छ, कसरी पठाउने, ऋण खोजेर पठाउने भए त्यो ऋण कहिलेसम्म तिरिसक्नुपर्छ, त्यो सबै फाइनेन्सियलको कुराहरू चाहिँ तपाईँले बुझ्नै पर्छ, होइन, एउटा कुरा। त्यसपछि अरू तपाईँले त्यति मात्रै बुझेर जानुभयो भने चाहिँ प्राय दुःख पऱ्यो भने पनि त्यो सहने बानी चाहिँ पर्छ कम्तीमा, त्यो बुझ्नुहोस्। अनि विदेश गएर के गर्दा के हुन्छ भन्ने पनि थाहा पाउनु पऱ्यो, कुन कोर्स गर्दा के हुन्छ भन्ने पनि थाहा पाउनु पऱ्यो। र यो भनेको सम्पूर्ण हामी कुर्सीमा बसिसकेपछि हामीले दिनुपर्ने जिम्मेवारी हो। कतिपय केसमा यो सबै कुराहरू पाउनुहुन्न, त्यो कारणले गर्दा एउटा विश्वासिलो वातावरण होस् भनेर नि म अलिकति रामपुरसँग क्लोज हुन खोजिरहेको छु। तपाईँहरू पनि इफ विदेश जाने सोचमा हुनुहुन्छ भने चाहिँ आफ्टर +2, आफ्टर ब्याचलर होइन, विदेश जाने सोचमा हुनुहुन्छ कम्तीमा पढ्नको लागि भनेदेखि एकचोटि कम्तीमा सम्झिनु होला भन्न चाहन्छु।
तपाईँको अफिससम्म कसरी आउने? यहाँ रामपुरबाट लोकेसन दिनुहोस् न प्लिज, छोटकरीमा। बुटवल झरिसकेपछि कसरी कहाँनिर छ अफिस त कार्यालय?
रामपुरबाट म त्यही कारणले पनि एकदमै सजिलो ठाउँमा बसिरहेको छु। रामपुरबाट तपाईँ कम्तीमा बस पार्क त पुग्नुहुन्छ, बस पार्कबाट 2 मिनट हिँडेर पश्चिमतिर हेर्नुभयो भने बुटवल सिटी सेन्टर देख्नुहुन्छ। सो बुटवल सिटी सेन्टरको फर्स्ट फ्लोरमा हामी छौँ र केही समय पश्चात मैले यो रामपुरमा पनि कम्तीमा क्लासको कुराहरू चाहिँ रामपुरबाट र हप्तामा एकचोटि काउन्सिलिङको व्यवस्था चाहिँ म आफै आएर पनि त्यो व्यवस्था गर्न सक्ने।
कस्तो राम्रो। अनि तपाईँको कन्ट्याक्ट नम्बर दिनुहोस् अन्तिममा।
मलाई कन्ट्याक्ट गर्नको लागि डाइरेक्टली फोनमा गर्न पनि सक्नुहुन्छ, वाट्सएपमा पनि गर्न सक्नुहुन्छ। दुइटै नम्बर 9857075384मा गर्न सक्नुहुन्छ।
पक्कै पनि आशा छ यहाँले यहाँका कुराहरू प्रश्नहरू छुटेका छन् भने यहाँले सम्पर्क नम्बर प्राप्त गरिसक्नु भएको छ। वाट्सएप नम्बर डाइरेक्ट फोन गरेर प्रवेश भट्टराई सरसँग बुझ्न सक्नुहुन्छ। पक्कै पनि आफ्नो नजिकैको ठाउँबाट अप्लाई गर्दा भोलिको जवाफदेहिताको हिसाबले हरेक कुरा विश्वसनीयता कुरा हिसाबले पनि Educare Abroad Consult Private Limited यहाँको साथमै छ भन्दै आजको बसाइबाट प्रवेश सर यहाँसँग बिदा माग्छु। नमस्कार।
नमस्कार।